आइएल्स राइटिङ चाहिँ एउटा यही स्ट्रक्चरमा फलो भएको हुनुपर्छ भन्ने क्वेसनहरू आउँछ। एक्चुली भन्यो भने आइएल्स राइटिङ होस् अथवा कुनै पनि एसे राइटिङ हो, स्ट्रक्चर्ड हुँदैन। यतिवटै प्याराग्राफ्समा लेख्ने होइन, यसरी नै लेख्ने, फर्स्ट प्याराग्राफ यसरी नै सुरु गर्ने, सेकेन्ड प्याराग्राफ यसरी नै सुरु गर्ने हुँदै हुँदैन, because it's up to you how you organize your ideas. IELTS इन्ट्रोडक्सनको philosophy के छ, एसे इन्ट्रोडक्सनको फिलोसफी के छ भन्दाखेरि इन्ट्रोडक्सन यस्तो होस् जसले टपिकलाई इन्क्लुड गरेर त्यो टपिकसँग सम्बन्धित कुराहरूलाई आउँदा प्याराग्राफमा कसरी अगाडि बढाइँदैछ भन्ने कुराको समरी इन्ट्रोडक्सनमा देखियोस्। That is introduction. र त्यो इन्ट्रोडक्सनमा जुन हामी अब आउँदा प्याराग्राफमा यस्ता कुराहरूमा म डिल गर्दैछु भनेर समराइज गरेको कुरालाई एक्सटेन्सिभली डिस्क्रिप्सनमा लाने काम हो बडी प्याराग्राफमा। भने ती बडी प्याराग्राफमा जुन आइडियाजहरूमा हामीले डिस्कसन गरेको छौँ, ती डिस्कसनको आइडियाजहरूलाई समराइज गरेर प्रेजेन्ट गर्ने प्याराग्राफ हो कन्क्लुजन प्याराग्राफ। त्यसपछि राइटिङ भनेको के हो त? सेन्टेन्सेस हुन्छ। सेन्टेन्सेस कस्तो लेख्ने depends on your ideas and expressions. कहिलेकाहीँ सिम्पल छोटो सेन्टेन्स मोर इफेक्टिभ भएर आउँछ, त्यति बेला छोटो सेन्टेन्स लेख्ने। कति बेला लामो सेन्टेन्सेसहरू लेख्नुपर्ने हुन्छ, कम्प्लेक्स सेन्टेन्सेस लेख्नुपर्ने हुन्छ, सिचुएसनको डिमान्ड अनुसार त्यो बुझेर लेख्नुपर्छ। लामो मात्रै सेन्टेन्सेसहरू एसेमा भएको राम्रो भन्ने होइन। कहिलेकाहीँ लामो सेन्टेन्सेसले भन्दा छोटो सेन्टेन्सेसले मोर इफेक्टिभ एक्सप्रेसन दिएको हुन्छ। त्यस्तै भोक्याबुलरी भन्दैमा कसैले नसुनेका ठुला ठुला वर्ड्सहरू मात्र होइन, भोक्याबुलरीबाट आउने स्कोर तेज होइन। सानो वर्ड पनि कहिलेकाहीँ जुन वर्ड हामीले क्लास 2 3मा पढेका थियौँ, सिकेका थियौँ, ती वर्ड्सहरू मोर पावरफुल भएर आइदिन सक्छन्। कहिलेकाहीँ हाम्रो मिसअन्डरस्ट्यान्डिङ छ भोक्याबुलरीमा कि उसले नसुनेको, उसले नसुनेको, उसले नसुनेको एकदमै पावरफुल देखिने वर्ड इन्क्लुड गर्दाखेरि भोक्याबुलरीमा स्कोर राम्रो आउँछ, त्यसो होइन नि। कहिलेकाहीँ त्यसरी फोर्सफुल्ली वर्ड्सहरू इन्क्लुड गर्न खोज्दाखेरि त्यो कन्टेक्स्टमा फिट नभएर झन् त्यसले ड्यामेज गरिदिन सक्छ। त्यस्तै राइटिङ अर्गनाइज हुनु पर्यो। एउटा सेन्टेन्सबाट अर्को सेन्टेन्समा जाँदा आइडियामा लिङ्क भएको हुनु पर्यो, सेन्टेन्सेसमा लिङ्क भएको हुनु पर्यो, एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा जाँदाखेरि लिङ्क भएको हुनु पर्यो। आइडियै मात्र थोपरेर राखेको होइन, एउटा आइडिया राखिसकेपछि त्यसलाई प्रपर एक्सप्लेनेसन, एक्सटेन्सन दिनु पर्यो, क्ल्यारिफिकेसन दिनु पर्यो। त्यो क्ल्यारिफिकेसनलाई चाहिँ प्रुभ गर्नका लागि इक्जाम्पल्सहरू ल्याउन सक्नु पर्यो। यी कुराहरू आउँछन् राइटिङमा।